यसरी आज भृगु ऋषिले राजालाई अब तिमीले गणेश पुराण श्रवण गर, गणेश पुराण श्रवणबाट तिमीले जन्म जन्मान्तरमा गरेका पापहरू नाश भएर जान्छन् भनिसकेपछि अनि ती राजाले भन्छन्, प्रभु कसले सुनाउला, मैले गणेश पुराण कहाँ सुन्न पाउला भनिसकेपछि ऋषिले भन्नुहुन्छ, राजन मनमा शङ्का कति पनि नराखी मनमा दृढ विश्वास राखेर भगवान गणेश प्रति मनमा श्रद्धा र विश्वास राखेर आओ, म तिमीलाई सुनाउँछु। जाऊ गएर त्यो तीर्थमा गएर त्यो गङ्गामा सरोवरमा गएर तिमीले स्नान गरेर आऊ भनेर स्नान गर्न पठाइदिनु भयो। राजाले गए, स्नान गरेर आए, त्यहाँ सङ्कल्प गरे, हातमा जल लिएर भगवान हे गणपति हे नाथ, मैले हजुरका गुणगानहरू श्रवण गर्छु, गणेश पुराण मैले श्रवण गर्छु, मलाई सम्पूर्ण किसिमका यी रोग व्याधिहरू नाश हुन्, मेरा जन्म जन्मान्तरका पापहरू नाश हुन् भनेर जब सङ्कल्प गरे, जब ऋषिका आज्ञा मानेर शङ्कालाई छोडेर तीर्थ स्नान गरेर सङ्कल्प मात्र के गरेका थिए, राजाका शरीरमा त अत्यन्तै जादु गरे सरी आज राजाका शरीरमा सम्पूर्ण रोग व्याधिहरू शान्त भए, कुष्ठरोग निको भयो। राजालाई अत्यन्त आश्चर्यचकित हुँदै आए। ऋषिलाई भन्छन्, गुरुवर मैले तीर्थ स्नान गरेँ, हातमा जल लिएर मैले सङ्कल्प नि गरेँ, मैले पुराण सुन्छु भनेर सङ्कल्प गरेको, यति गर्न साथै मेरो रोग निवृत्ति भयो। हे गुरुवर अब हजुरले मलाई यो गणेश पुराण श्रवण गराउनुहोस् भनिसकेपछि अत्यन्त परम प्रसन्न भएर राजाले भन्छन्, प्रभु भवत प्रसादात् सकला गरिष्ठा संकल्प मात्रेण गता व्यथा मे आश्चर्यभूतं सकलं वदस्व पुराणमेतद् द्विरदाननस्य। गुरु हजुरका कृपाले, हजुरका आशीर्वादले आज मलाई यो सुख प्राप्त भएको छ। अब हजुरले मलाई भगवान गणेशका दिव्य लीला गाथाहरूले परिपूर्ण गणेश पुराण मलाई श्रवण गराउनुहोस्, मलाई सुनाउनुहोस् भनिसकेपछि ऋषिले भन्नुहुन्छ, हेर गणेश पुराण श्रवणले 7 जन्मसम्म गरेका पापहरूलाई नाश गर्ने भएका हुनाले यो अत्यन्तै परम पवित्र र परम दुर्लभ छ। त्यस कारणले भगवान गणेशका कृपा प्राप्त तिमीलाई प्राप्त भइसकेको छ। पुरै कथा त अथाह छ, भगवानका गुणगानहरू गाउन कसले सक्छ र, तैपनि तिमीलाई म आफूले जे जति जानेको छु म तिमीलाई श्रवण गराउँछु, सुन भनेर मनको गति सम्हालेर पुराण श्रवण गर। विशेष गरेर कलिमल नष्ट गर्नका लागि यो कलिकालमा कलिकालको दुःख निवारण गर्नका लागि योभन्दा अर्को उपाय छैन भनेर जब व्यासजीले रचना गर्नुभएको हो, सुन्ने जनहरूको र सुनाउनेको पनि परम गति कल्याण गराउने भएको हो यो गणेश पुराण रहेको छ र सकल पापलाई नाश गर्ने र इहलोक भुक्ति र परलोक मुक्ति दिने, सम्पूर्ण दुःख निवारण गरेर पारी तार्ने भएको गणेश पुराण पराशर पुत्र व्यासजीले वेद विभाजन गरिसकेपछि सकल पुराणहरूको रचना गरिसक्नु भएको थियो। त्यस अवस्थामा ती पुराणहरूको रचना गर्ने क्रममा व्यासजीलाई अनेक प्रकारका दुःखहरू, अनेक प्रकारका बाधा व्यवधानहरू उत्पन्न भएका थिए। ती अनेक प्रकारका विघ्न उत्पन्न भइसकेपछि मन शान्त भएर ब्रह्माजीका शरणमा पर्न सत्यलोकमा आज व्यासजी सत्यलोकमा जानुभयो। सत्यलोकमा गएर व्यासजीले ब्रह्माका शरणमा परेर ब्रह्माजीसँग निवेदन गर्न लाग्नुभयो, हे प्रभु, हे भगवान, हे पितामह, आज विधिं चैव निषेधं च ज्ञास्यन्ति मम वाक्यतः ममैव तु गतं ज्ञानं भ्रान्त शिव इवा भवमः। हे ब्रह्माजी, हजुरले बताएका विधि निषेध, ब्रह्माजी भनेको विधि बनाउनेवाला, विधान बनाउनेवाला, हजुरले बनाएका विधिमा रहेर, हजुरले बनाएका विधानमा रहेर मैले शास्त्रहरूको रचना गर्न लागेँ, तर अनेक प्रकारका बाधा व्यवधानहरू मलाई आइरहे किन हो? यी बाधा व्यवधानहरूले मेरो मन अत्यन्तै भ्रान्ति भयो, चिन्तित भयो, दुखित भयो, कार्य सम्पन्न गर्न मैले सकिनँ।
कसको शरणमा जाउँ, प्रभु कृपा गर्नुहोस्, के गरौँ मैले भनेर ब्रह्माका शरणमा गएका थिए। त्यसै अवसरमा ब्रह्माजीले भन्नुहुन्छ, व्यासजी कुनै पनि कार्य गर्दा अत्यन्तै विचारपूर्वक गर्नुपर्दछ, विचार पुर्याएर मात्र गर्नुपर्दछ। विचार नपुर्याइकन गरिएका कार्यले दुःख दिन्छ एउटा कुरा, र अर्को कुरा कार्य गरिसकेपछि गरेको गर्वले दुःख दिन्छ। गर्व माने घमण्ड, मैले यति गरेँ, मैले यस्तो गरेँ भन्ने खालको मनमा भावना लिइरह्यो भने पनि त्यसले पनि दुःख दिन्छ। त्यसकारण मनमा गर्व लिनु हुँदैन। अर्को कुरो, कुनै पनि कार्य गर्नुभन्दा अगाडि धेरै सोचेर मात्र कार्य गर्नुपर्दछ। मनमा अलिकता अहंकार भयो भनेदेखि त्यो अहंकारले दुःख दिन्छ। अहंकारका प्रभावबाट नै गरुडले आज वाहन बन्नु परेको छ। अहंकारका प्रभावमा परेर दुर्योधन नष्ट भएको छ, दुर्योधनको वंश नष्ट भएको छ। त्यसकारण र व्यासजी, त्यस्तै प्रकारले तिमी पनि ज्ञानको अहंकार तिमीमा भयो, ज्ञानको अहंकारले गर्दा तिमीलाई दुःख भयो, तिमीले दुःख पायौ भनेर ब्रह्माजीले सम्झाउनु भयो। मैले यति पुराण रचना गरेँ, यति ग्रन्थ रचना गरेँ, ममा यति सामर्थ्यता छ, ममा यति ज्ञान छ भन्ने भावना तिम्रा मनमा रह्यो व्यासजी, त्यसैका प्रभावबाट तिमीले दुःख पायौ। यो अहंकारलाई छोड, अहंकारलाई छोडेर, विद्याको घमण्डलाई छोडेर अनि गएर जुन तिमीले अहंकार गरेर अहंकारका प्रभावबाट, विद्याका प्रभावबाट, विद्याको घमण्डका प्रभावबाट तिमीले भगवान गणेशको पूजा नगरिकन, गणेशको आराधना नगरिकन तिमीले जब कार्य सम्पन्न गर्न खोज्यौ, यसैबाट तिमीले दुःख पायौ। अहंकारलाई छोड तिमीले, मैले केही पनि जानेको छैन, गर्ने उही हो, गराउने उही हो, उसले जे जस्तो खटाउँछ त्यस्तै मैले गर्ने हो भन्ने भावना मनमा राखेर गणेशका शरणमा परेर गणेशका पूजा गरेर तिमीले कार्य गर, त्यसैबाट तिमी सम्पन्न हुनेछौ, तिमी सफल हुनेछौ भनिदिनु भयो। ब्रह्माले भन्नुहुन्छ, हेर यो जगतको सृष्टि गर्नका लागि म पनि उनकै शरणमा पर्छु, उनकै मैले स्तुति बिन्ती पुकार गर्छु। अनि त्यसै गरी पालन गर्नका लागि भगवान विष्णु पनि उनकै शरणमा जान्छन्, उनकै स्तुति बिन्ती पुकार गर्छन्। त्यसै गरी संहार गर्नका लागि भगवान रुद्रले पनि उनकै ध्यान पूजा गर्दछन्। त्यस कारणले हेर, उनको शक्ति बाहेक जगतमा कहीँ कसैले केही पनि गर्न सक्दैन। त्यसकारण गणेशका शरणमा पर, विद्याको अभिमान नगर, गणेशका शरणमा पर, तिम्रो कार्य सम्पन्न हुनेछ भनिसकेपछि आज व्यासजीले प्रश्न गर्न लाग्नुभयो। भ्रान्तिर्मम विद रूपदेशे कृते त्वया अनुष्ठानं करिष्यामि पितामह तवाज्ञया। हे पितामह, मैले मेरो मनको भ्रान्ति हट्यो, मेरो मनमा जुन प्रकारको गर्व थियो, घमण्ड थियो, म विद्वान छु, म शास्त्रज्ञ छु, म जान्ने छु भन्ने घमण्ड थियो, त्यो घमण्ड मबाट अब हट्यो। मैले कहिल्यै त्यो गर्व गर्दिनँ र भगवानको मैले पूजा गर्छु। तर ती गणेश भन्ने को हुन्, ती कस्ता छन्, तिनको रूप कस्तो छ जान्नु पर्यो नि त। मैले पूजा गर्नका लागि पनि कस्तो छ जान्नु पर्यो, रूप कस्तो छ त्यसका, अनि के के अर्पण गर्ने हो, कसरी पूजा गर्ने हो, यो सम्पूर्ण विधि मलाई बताइदिनुहोस्। अनि गणेशका अवतारहरू के कस्ता अवतारहरू भए, कस्ता कस्ता अवतारहरू लिएर गणेशले कस्तो कस्तो कार्यहरू गर्नुभयो, यो सम्पूर्ण विस्तारले हजुरले मलाई सुनाइदिनुहोस् ब्रह्माजी। मैले गणेशको पूजा गर्छु, वन्दना गर्छु, आराधना गर्छु, गणेशका शरणमा परेर मैले कार्य गर्छु भनेर आज यहाँ व्यासजीले धेरै प्रश्न गर्नुभयो गणेश सम्बन्धी कि ती गणेश कस्ता हुनुहुन्छ, कस्तो कर्म गर्नुहुन्छ, कस्ता कस्ता अवतार धारण गर्नुहुन्छ, कसरी पूजा गर्ने, के के चढाउने, यी सम्पूर्ण कुराहरूको जिज्ञासा राखेर व्यासजीले जब प्रश्न गर्नुभयो, प्रश्न गरिसकेपछि अनि गएर ब्रह्माजीले भन्नुहुन्छ व्यासजीलाई, ध्यान दिएर श्रवण गर व्यास, म तिमीलाई सम्पूर्ण कुरा बताउँछु। सर्वप्रथम मैले गणेशजीका मन्त्रहरूको तिमीलाई वर्णन गर्नेछु भनेर ओमकार रूपी मन्त्रको वर्णन गर्न लाग्नुभयो। भगवानको दिव्य उपदेश गर्न लाग्नुभयो कि ओमकार रूप गणेश, ओम भन्नु नै गणेश हो, गणेश भन्नु नै ओम हो भनेर ओममा गणेशजीलाई प्रतिपादन गरिदिनु भएको छ।
ओमकार रूपी गणेशको जप गर्दा, ध्यान गर्दा, मनन गर्दा, चिन्तन गर्दा र पूजन गर्दा भगवान गणेशका कृपाले सम्पूर्ण विघ्न नाश हुन्छन् भनेर ओमकार रूपी गणेशको स्वरूप बताइदिनु भयो। अनि क्रमैसित सोधेका प्रश्नहरूको उत्तर बताउनेछु भनेर आज भन्नुहुन्छ। भगवानका मन्त्रहरू 7 करोड मन्त्रहरू छन्, तथापि ती सबै मन्त्रहरूमध्येका सबैभन्दा प्रमुख मन्त्र भनेका दुईवटा प्रमुख मन्त्र छन्। ती दुईवटा प्रमुख भगवान गणेशका मन्त्र भनेका एकाक्षरी भनेको ओम, षडाक्षरी भनेको गणेशाय नमः, 6वटा अक्षर। यी मन्त्र भगवानका नित्य निरन्तर जप गरेर शरण पर, त्यसैबाट तिम्रो दुःख कष्ट नष्ट हुन्छ, तिम्रो मनको शङ्का नष्ट हुन्छ। भगवान शङ्करबाट मैले जस्तो सुनेको थिएँ, ब्रह्माले भन्नुहुन्छ, शङ्कर भगवानबाट मैले जे जस्तो सुनेको थिएँ त्यो मैले तिमीलाई सुनाउँछु, अनि गएर त्यही अनुसारले तिमीले कार्य गर, अनुष्ठान विधि सुन बताउँछु भनेर आज स्नान सन्ध्या ध्यान जब गरिसकेपछि शुद्ध भएर शुद्ध आसनमा बस्नु, शुद्ध आसनमा बसेर प्राणायाम पूर्वक मनलाई नियन्त्रणमा लिनु हो। प्राणायाम गरेर मनलाई नियन्त्रण गर्नु भनेर प्राणायामको विधि बताइदिनु भयो। भक्त सज्जन, जबसम्म मन चञ्चल हुन्छ, चञ्चल मनले गरेको कर्म कुनै पनि सफल हुन सक्दैन। सबैभन्दा पहिला कर्म गर्नका लागि मन थिर हुनु पर्यो। पूजा गर्नका लागि, जप गर्नका लागि, ध्यान गर्नका लागि मन थिर हुनु पर्यो। मन थिर गराउनका लागि प्राणायाम गर्नुपर्छ भनेर यहाँ प्राणायामको विधि बताउनुहुन्छ। प्राणायामले मन थिर कसरी हुन्छ त भन्दा भक्त सज्जन, मनको र श्वास प्रश्वासको सम्बन्ध रहने भएका हुनाले श्वास प्रश्वासका गतिबाट मनलाई नियन्त्रण गर्ने। लौकिक उदाहरणमा हेरौँ, कहिलेकाहीँ हामीलाई रिस उठ्छ नि, उठ्ने गरेको छ कि छैन? रिस उठ्छ। रिस उठेको बेलामा हाम्रो श्वास प्रश्वास कसरी चल्छ? सास छिट्टो छिट्टो चल्छ नि, बिमारै भए जस्तो गरेर। बेसनी रिस उठेको छ भने श्वास पनि छिटो छिटो चल्छ, हैन? भन्न खोजेको के रहेछ त भन्दा रिस उठ्ने कहाँ हो त भन्दा मनमा रिस उठ्ने। मनमा रिस उठेको बेलामा सास छिटो छिटो चल्छ भन्नुको तात्पर्य मनको र श्वास प्रश्वासको सम्बन्ध नजिक रहेछ। त्यसकारण श्वासको गतिलाई नियन्त्रण गर्दै, श्वासको गतिलाई रोक्दै मनलाई नियन्त्रण गर्ने प्राणायाम। प्राणायामका विधि अनेक छन्, धेरै छन् प्राणायामका विधि। कतिपय विधिहरू शरीरलाई आरोग्यता गराउनका लागि प्राणायामका विधिहरू रामदेवले सिकाइराख्नु भएको छ, यहाँहरूले हेरिराख्नु भएको छ। मनलाई नियन्त्रण गर्ने प्राणायाम भनेको त्यस्तै हो, धेरै फरक छैन। दाहिने हातले दाहिने नाकको प्वाललाई थिच्ने, देब्रे नाकबाट बिस्तारै सासलाई भित्र खिच्ने, अनि दुवै नाक बन्द गरेर कति बेर सकिन्छ भित्र त्यो सासलाई अड्याउने र दाहिनेतिरबाट खोलेर त्यो सासलाई पुरै बाहिर फालिदिने, बिस्तारै, जोडले होइन, बिस्तारै फालिदिने। बाहिर फालिसकेपछि फेरि दुवै नाक बन्द गरेर बाहिरको सासलाई एकछिन बाहिरै अल्मल्याउने, अनि जुन प्वालबाट फालेका थियौँ त्यही प्वालबाट फेरि बिस्तारै लिने, फेरि दुइटै बन्द गरेर भित्र एकछिन रोक्ने, अनि फेरि अर्कोतिर देब्रेतिर खोलेर देब्रेतिरबाट बिस्तारै फाल्ने, अनि फेरि दुवै बन्द गरेर बाहिरकोलाई भित्र बाहिर एकछिन अल्मल्याउने। यो प्रक्रिया बारम्बार गरियो भनेदेखि यसले के गर्छ, यो हाम्रो भागिरहने, दौडिरहने चञ्चल जुन मन छ यो मनलाई नियन्त्रण गर्छ। पूजामा ध्यान लाग्छ। पूजा गरेर बस्दै गर्दा आजभोलि हामीहरूलाई ध्यान लाग्दैन नि, छिट्टो छिट्टो भ्याउन मन लाग्छ, उता फोन आयो कि, उता कसैले बोलायो कि, उता केही भयो कि, ध्यान अन्त अन्त गएको हुन्छ नि त। मोबाइल हेरेर बस्न थालियो भने, टेलिभिजन हेरेर बस्न थालियो भने घन्टौँ बितेको थाहा हुँदैन, बेर हुँदैन त्यतिखेर। तर पूजा गर्न बस्यौँ बिहानमा, पूजा गर्न बसेका बेलामा कति बेर हुन्छ नि, त्यो फुल चढाउँदासम्म, आरती गर्दासम्म पनि कति हतार हुन्छ, हो कि होइन? त मन किन भएको त भन्दा मन चञ्चलता भएर। त्यो मनलाई थिर गर्नका लागि प्राणायाम गर्नु हो। प्राणायामद्वारा मनको गतिलाई सम्हाल्नु ब्रह्माजीले भन्नुहुन्छ। तदुपरान्त प्राणायाम न्यासपूर्वक भगवानका मन्त्रहरूलाई जप गर्नु र भगवानका दिव्य कथाहरूलाई श्रवण गर्नु। जो नास्तिक जन छन्, जो धूर्त जनहरू छन्, मूर्ख जनहरू छन्, तिनीहरूका निकटमा भगवानका गुणगानहरूलाई नगाउनु भनिएको छ। भक्त सज्जन, जसले अत्यन्तै नास्तिकता गर्दछ तिनीहरूलाई नसुनाउनु। अनि गएर एकान्तमा बसेर, शुद्ध स्थलमा बसेर, भूमि शुद्धको पनि, भूमि शोधनको पनि अत्यन्तै महत्त्वपूर्ण योग रहेको छ। शुद्ध भूमिमा गरेको कर्म धेरै पुण्य फल दिनेवाला हुन्छ। शुद्ध भूमिमा एकान्तमा बसेर भगवानको अनुष्ठान गर्नु हो भनेर विधि नियम सम्मत बताइदिनु भयो। र अगाडि गएर आज व्यासजीले भन्नुहुन्छ, प्रभु अवधानं मया प्राप्तम को जजाप कथम सिद्धि मवाप च गजाननाथ एतं मे संशयं छिन्धि तत्त्वन्यो नास्ति मे गुरु। आज ब्रह्माजीलाई व्यासजीले प्रश्न गर्नुभएको छ, प्रभु पहिला यो व्रत कसले गर्यो र कसले यो व्रत गरेर कस्तो फल प्राप्त गर्यो, कुन विधिले गर्यो, त्यो बताइदिनुहोस्। कस्तो विधिले गरेर कस्तो पुण्य प्राप्त हुन्छ त्यो विधिसहित बताइदिनुहोस् प्रभु भनेर आज ब्रह्माजीलाई व्यासजीले प्रश्न गर्नुभएको छ। त्यसै अवसरमा ब्रह्माजी बडो प्रसन्न हुनुभएको छ र ओंकार रूपी ब्रह्म तत्त्व जुन हो, सत्य तत्त्व जुन हो, जुन अलक्ष्य सर्वभूतानाम अन्तर्बहिरवस्थितमः, जो नदेखिने तत्त्व बनेर सबै ठाउँमा व्याप्त छ, देखिन्न तर सबै ठाउँमा छ, त्यो नभएको ठाउँ कहीँ पनि छैन तर देखिँदैन। चेतन तत्त्वले, चेतन रूपले जुन तत्त्व हाम्रो शरीरमा व्याप्त भएर रहेको छ त्यो परमात्मा, त्यो चेतन तत्त्व नभएको ठाउँ कहीँ पनि छैन। जहीँनिर पनि हामीहरूलाई एउटा सानोभन्दा सानो पिनले घोच्यो भने पनि थाहा पाउँछौँ नि, हामीहरूले शरीरको कुनै पनि अङ्गमा घोच्दा थाहा पाउँछौँ, त्यो नभएको ठाउँ छैन। त्यस्तै यो जगतमा व्याप्त भएर रहेको छ, त्यो नभएको ठाउँ छैन। जस्तै दुधमा जुन घिउ रहेको छ नि, त्यो घिउ दुधमा कहाँनिर छ त थाहा हुन्छ? यहीँनिर घिउ छ भन्ने त हुन्न नि त। प्रत्येक कण कणमा छ, सानोभन्दा सानो अंशमा पनि त्यही परिमाणले घिउ छ, ठुलोभन्दा ठुलो अंशमा पनि त्यही परिमाणले घिउ छ। उखुमा जुन गुलियो रस हो, गुलियो तत्त्व हो, चिनी तत्त्व जुन हो, उखुमा रहेको त्यो यो भागमा छ, यो भागमा छैन भन्ने त हुँदैन नि, पुरै उखुमा छ तर देखिँदैन। त्यस्तै गरेर त्यो परमात्मा पनि यो जगतमा यत्र तत्र सर्वत्र व्याप्त भएर रहेको जुन ओंकार रूपी जुन तत्त्व हो, जुन परमात्मा तत्त्व हो, जुन ब्रह्म तत्त्व हो, त्यो नै भगवान गणेश हो, जुन तत्त्व देखिँदैन भनेर यस्ता प्रकारले आज ब्रह्माजीले व्यासजीलाई बताउँदै हुनुहुन्छ। ए हरि, ए हरि जगतै भरि छौ तर देखिन्नौ केही गरी। ए हरि जगतै भरि छौ तर देखिन्नौ केही गरी, छौ तर देखिन्नौ केही गरी। सतचित आनन्द रूप रहेछ प्रभु तिम्रो, दर्शन गर्ने अभिलाषा बढ्दै गयो हाम्रो। सतचित आनन्द रूप रहेछ प्रभु तिम्रो, दर्शन गर्ने अभिलाषा बढ्दै गयो हाम्रो। सुख अनि आनन्दको आशा हामी गर्छौँ, सुख अनि आनन्दको आशा हामी गर्छौँ, तर आउँछ दुःख कष्ट सकसम्म पर्छौँ। ए हरि जगतैभरि छौ तर देखिन्नौ केही गरी। ए भरि चौतर्फदेखि नौकै गरी।
चौतर्फदेखि नौकै गरी।
जस्तै कार्य बिजुलीले गर्छ अनेक थरी, त्यस्तै प्रभु गर्छौ कार्य प्राणीका देहभरि। जस्तै कार्य बिजुलीले गर्छ अनेक थरी, त्यस्तै प्रभु गर्छौ कार्य प्राणीका देहभरि। देख्नु सुन्नु बोल्नु हिँड्नु भिन्दा भिन्दै काम, देख्नु सुन्नु बोल्नु हिँड्नु भिन्दा भिन्दै काम, एकैचोटि एक्लै गर्छौ तिमीले तमाम। ए हरि जगतैभरि चौतर्फदेखि नौकै गरी। ए हरि जगतैभरि
चौतर्फदेखि नौकै गरी। ए हरि जगतैभरि चौतर्फदेखि नौकै गरी। ए हरि जगतैभरि चौतर्फदेखि नौकै गरी। हे चौतर्फदेखि नौकै गरी। प्रभु चौतर्फदेखि नौकै गरी।
ओंकार रूपी भगवान उक्तस्ते गणनायकः, यथा सर्वेषु कार्येषु पूज्यते सौ विनायकः। आज व्यासका अगाडि ब्रह्माजीले भन्नुहुन्छ, ती ओमकार रूपी जुन ब्रह्म स्वरूप गणेश हुन्, ती गणेश भगवान अनेक तरहका अवतार ग्रहण गर्नुहुन्छ र एक रहेर अनेक हुनुहुन्छ र यो विश्व ब्रह्माण्डमा जगतमा कणकणमा व्याप्त रहेर कार्य गर्नुहुन्छ। जस्ता प्रकारले बिजुलीले एउटै शक्ति हो, एउटै करेन्ट हो, एउटै पावर हो, त्यसले एउटै समयमा भिन्न भिन्न काम गरेको हुन्छ, छ कि छैन? अहिले यो बिजुली करेन्ट यहाँ जोड्दै गर्दाखेरि आवाज ठुलो दियो, त्यहाँ जोड्दै गर्दा पङ्खा घुमाएर हावा दियो, बल्बमा जोड्दै गर्दाखेरि उज्यालो दियो, फ्रिजमा जोड्दै गर्दा चिसो, हिटरमा जोड्दै गर्दा तातो। बिजुली एउटै हो, करेन्ट पावर एउटै हो, तर एउटै समयमा अलग अलग काम गरेको छ कि छैन? हिटरमा तातो गराउने र फ्रिजमा चिसो गराउने बिजुली अलग त होइन। एउटै समयमा तातो पनि गरायो, एउटै समयमा चिसो पनि गरायो। त्यस्तै त्यो परमात्माले पनि हेर्नुहोस् त, यो शरीरभित्र बसेर त्यही परमात्माले आँखाले देखेको छ, आँखाले देखेकै समयमा कानले सुनेको पनि छ, त्यही समयमा नाकले गन्ध पनि पाएको छ, त्यही समयमा मुखले भोजन पाएको पनि छ, त्यही समयमा शरीरले कहीँ कतै छाम्दा त्यसको पनि ज्ञान भएको छ। छ कि छैन? एउटै समयमा अनेक कार्य जुन भएका छन् त्यो के का प्रभावले त भन्दा त्यही ओमकार रूपी परमात्मा जुन भित्र रहेको छ त्यही परमात्माका प्रभावबाट। यहाँ भन्नुहुन्छ त्यो ओमकार रूपी परमात्मा नै, त्यो ब्रह्म नै त्यो गणेश हो र ती गणेश भनेर पुकारिने तिनैले कुनै पनि कार्य निर्विघ्नतापूर्वक सम्पन्न गर्नका लागि तिनको पूजा गर्नुपर्दछ। र विशेष गरेर देवदानव यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा ऋषिमुनि सकल जनहरूले मनुष्यहरूले पनि उनैको शरण परेर कार्य गर्यो भनेदेखि, उनैको पूजा उपासना गरेर कार्य गर्यो भनेदेखि सकल कार्यहरू सम्पन्न हुनेछन्, निर्विघ्नतापूर्वक सम्पन्न हुनेछन्, यसमा कुनै पनि शङ्का छैन भनेर यस्ता प्रकारबाट बताउनु भयो। र अगाडि गएर भन्नुहुन्छ, जब यो संसार प्रलय कालमा उपस्थिति भयो, सबै छिन्न भिन्न भएर बिलाए, अणुरूपमा उनै भगवान गणपति अणुरूपमा विराजमान हुनुभयो।
र त्रिगुणलाई स्वीकार गरेर फेरि तिनै परमात्माले तीन रूप धारण गर्नुभयो, ब्रह्मा विष्णु महेश्वर। रजोगुणले युक्त ब्रह्मा रूप धारण गरेर सृष्टि प्रकरणलाई अगाडि बढाउनु भयो। सतोगुणले युक्त विष्णु रूप धारण गरेर विश्व ब्रह्माण्डको पालन कार्य गर्नुभयो। तमोगुणले युक्त ब्रह्म जब रुद्र रूप धारण गरेर फेरि त्यो जगतलाई संहार गर्ने काम पनि गर्नुभयो। ब्रह्मा विष्णु महेश्वर भनेका पनि उनै ओमकार रूपी गणेशका नै अवतार हुन् भनेर बताइदिनु भयो। र यस्ता प्रकारबाट कुनै समय भगवान ब्रह्मा विष्णु महेश्वरलाई पनि शङ्का भयो कि हामी को हौँ, कहाँबाट कसरी हाम्रो प्राकट्य भयो, हाम्रा इष्ट को हुन्, हाम्रा जन्मदाता को हुन्, हामी नै सर्वेसर्वा हौँ अथवा हाम्रा कोही छन्, यस्तै शङ्का हुँदै थियो। त्यसै समयमा कहीँ कतै पाउन सकेनन्, विशाल तलाउका बीचमा एउटा तेजपुञ्ज देखे। जुन तेजपुञ्ज देखिसकेपछि ज्योतिर्मयबाट ज्योति स्वरूपमा जुन तेजपुञ्जको दर्शन भएको थियो, त्यहाँ नै कोटि सूर्य जस्तो, करोडौँ करोड सूर्यको जस्तो तेज झझल्काउँदै आज भगवान गणपतिले ब्रह्मा विष्णु महेश्वरलाई दर्शन दिनुभएको थियो भन्ने कुराको पनि यहाँ अवगत गराइदिनु भयो ब्रह्माजीले। आश्चर्य माने ब्रह्मा विष्णु महेश्वरले जब ती ओमकार रूपी गणेशका शरणमा परिसकेपछि ब्रह्मा विष्णु महेश्वरलाई कार्य विभाजन गरेर सृष्टि स्थिति र पालनको कार्य विभाजन गरेर शक्ति सम्पन्न गराउनु भएका कुरा पनि ब्रह्माजीले व्यासजीलाई बताइदिनु भयो। र सर्वप्रथम ब्रह्मा विष्णु महेश्वरले नै भगवान गणपतिको विधिवत रूपमा पूजा गरे, सिन्दुर दुबल फुलमाला अबिरको वर्षा गर्दै पूजा गरेको प्रसङ्ग बताउनु भएको छ। साम्ब सदाशिवदेवको, विघ्नहर्ता गणपति भगवानको।
जय हो, जय हो।
यस्ता प्रकारबाट आज ब्रह्मा र व्यासजीका बीचमा भएको जुन संवादको कुरा छ, त्यसै अवसरमा दर्शन गरिसकेपछि पाउमा परिसकेपछि त्रिदेवले स्तुति बिन्ती पुकार गर्दै गर्दा तिनै देवता हामीहरूले स्तुति बिन्ती पुकार भगवानको गर्यौँ भन्दा व्यासले फेरि प्रश्न गर्नुहुन्छ, गजानन भगवानको त्रिदेवले त्यहाँ कस्तो प्रकारले स्तुति बिन्ती पुकार गर्नुभयो? पञ्चास्य चतुरास्यश्च सहस्रमस्तकोऽपि वाच गजास्यं वरदं देवं कथमेते प्रतुष्टुवः। ती भगवानको स्तुति बिन्ती पुकारा कसरी गर्नुभयो भनेर यस्ता प्रकारले सोध्नुभयो। सोध्दै गर्दा निर्विकल्प, निराकार, निर्गुण र गुणातीत, कुनै पनि प्रकारको विकल्प नभएका, यस्तै यस्तै भनेर उपमा दिन नमिल्ने, निराकार, कुनै पनि प्रकारको आकार प्रकृति नभएका परमात्माको स्वरूपको वर्णन गर्दा निराकार भनिन्छ। भक्त सज्जन, निराकारको दुईवटा अर्थ लाग्छ। एउटा निराकार भनेको कुनै पनि प्रकारको आकार नभएको, आकार प्रकृति नभएको। अर्को निराकारको अर्थ हुन्छ निर भनेको पानी हो, पानीको जस्तै आकार भएको, आकृति भएको भगवानको स्वरूप छ भनेर वर्णन गरियो। पानीको जस्तै स्वरूप कसरी भयो त भन्दा परमात्माको पानीको कुनै स्वरूप हुन्छ? आफ्नो स्वरूप त पानीको त केही पनि छैन। पानीलाई गिलासमा राख्दा गिलास जस्तो, थालमा राख्दा थाल जस्तो, गाग्रीमा राख्दा गाग्री जस्तो, पाइपमा राख्दा लामो पाइप जस्तो, कुनै आकृति नै छैन नि पानीको त। परमात्माको पनि स्वरूप त्यस्तै छ भन्नुको तात्पर्य परमात्मालाई कसरी कुन दृष्टिले हेरिन्छ त्यस्तै परमात्मा, त्यस्तै स्वरूपको परमात्मा हुनुहुन्छ। हामीलाई शङ्का लाग्छ नि कहिलेकाहीँ शिव पुराण श्रवण गर्दै गर्दा भगवान शिवभन्दा ठुलो अरू कोही पनि छैन, केही पनि छैन, शिव नै सर्वेसर्वा, शिवबाट नै अरू सबैको प्रादुर्भाव। अब भागवत श्रवण गर्यौँ भने भगवान विष्णु सबैभन्दा ठुला, भगवान श्री कृष्णभन्दा ठुलो कोही छैन। देवी भागवत सुन्दा भगवती देवी परमेश्वरी, उनैका कृपाले यो जगत चल्यो, उनैका कृपाले ब्रह्मा विष्णु महेशले काम गरे भन्ने सुनिन्छ। गणेश पुराण श्रवण गर्दा भर्खरै सुनियो, गणेशले नै ब्रह्मा विष्णुका रूपमा अवतरित हुनुभयो र गणेशकै आज्ञा आदेश पालन गरेर कार्य गर्छन् भनियो। एवं रीतिले जुन जुन पुराण हामी श्रवण गर्छौँ त्यही त्यही पुराणका अधिष्ठात्री देवतालाई ठुलो मानिएको छ। यो कुराले हाम्रो मनमा भ्रान्ति सिर्जना हुन्छ, हाम्रो मनमा शङ्का उब्जिन्छ, आखिर ठुलो को रहेछ त, वास्तवमा ठुलो को रहेछ त? यो स्वाभाविक हो। हाम्रो मनमा प्रश्न उठ्यो कि उठेन? भर्खरै गत साल हामीहरूले भागवत श्रवण गर्दा भगवान श्री कृष्णभन्दा ठुलो कोही छैन है भनेर सुन्यौँ। अब अहिले गणेश पुराण श्रवण गर्दै गर्दा भगवान गणेशले नै ब्रह्मा विष्णु महेशलाई पनि सिर्जना गर्नुभयो भनेर सुनियो। शिव पुराण श्रवण गर्नुभयो, शिव ठुलो भनेर सुन्नुभयो। अब देवी भागवत श्रवण गर्यो भने भगवती देवी ठुलै भन्ने सुनिन्छ। कारण के हो त भन्दा यहाँनिर यही सूत्र लागू हुन्छ कि त्यो परमात्मा भनेको निराकार छ, पानीको जस्तो स्वरूप भएको छ। त्यो पानीको जस्तो स्वरूप भएको त्यो परमात्मालाई जस्तो भाँडामा राख्यो त्यस्तै आकृति हुने भएका हुनाले जस्तो दृष्टिले हेऱ्यो परमात्माको स्वरूप त्यस्तै देखिन्छ। गणेश पुराण रूपी पात्रमा राख्दा गणेशको स्वरूप ठुलो पेट भएका, लामो सुँड भएका, ठुला ठुला कान भएका गणेशको स्वरूप देखियो। देवी भागवत रूपी पात्रमा राख्दा त्यही परमात्मा हो, त्यही परम तत्व हो। त्यो तत्व फेरि परम सुन्दरी स्त्रीको रूपमा सम्पूर्ण किसिमका श्रृङ्गारहरूले युक्त भएको देखियो। शिव पुराण रूपी पात्रमा राख्दाखेरि जटा जुट मुकुट धारण गर्नुभएका, रुद्राक्षका माला, सर्पका माला, बाघको छाला, विभूति, चन्दन, गङ्गा शिरमा धारण गर्नुभएका त्यस्ता प्रकारका भगवानको स्वरूप देखियो। त्यसै गरी यो भन्नुको कारण के रहेछ त भन्दा परम तत्व एउटै हो, परमात्मा एउटै हो, दुईटा छैन, अन्तिम बिन्दु एउटै हो। त्यो परमात्माले कुन समयमा कस्तो स्वरूपको आवश्यकता पर्दछ त्यस्तै स्वरूप धारण गरेर यो विश्व ब्रह्माण्डलाई सञ्चालन गर्दो रहेछ। यति मात्रै हो। र परमात्मालाई कुन रूपले हेर्यो, हेर्न चाह्यो भक्तले परमात्मा त्यही रूपको देखिँदो रहेछ। यति मात्र हो, परमात्मा एउटै तत्व हो भनेर यहाँनिर ब्रह्माजीले व्यासजीको मनको शङ्का निवारण गर्दै हुनुहुन्छ। त्यो परमात्मा भनेको निर्विकल्प स्वरूप छ, जसको विकल्पै छैन, अर्को कुनै छैन, त्यस्तै अथवा त्यो सरहको अरू कुनै पनि छैन। निराकार, कसै उसको आकार प्रकृति छैन अथवा जलको जस्तो पानीको जस्तो आकार, निर्गुण, कुनै पनि प्रकारका गुण सत्व रज तम तीन गुणदेखि बाहिर छ, पर छ, तीन गुणदेखि पर छ। जसले ब्रह्मा विष्णु महेश स्वरूप धारण गरिसकेपछि त्यो तीन गुणलाई धारण गर्छ, त्योदेखि पर निर्गुण छ, गुणातीत छ। त्यसै गरी ज्ञानगम्य छ, ज्ञानले मात्रै जानिनेवाला छ, ज्ञान प्राप्त नभएसम्म उनलाई जान्न सकिँदैन। बाहिरका चर्म चक्षुले यी हामीहरूले देखेका छालाका आँखाले देखिँदैन, ज्ञानरूपी आँखाले मात्रै देखिनेवाला त्यो परमात्मा रहेको छ। ध्यानगम्य छ, जसलाई जुन तत्त्वलाई जान्नका लागि योगीजनहरूले हजारौँ वर्षसम्म तपस्या योग ध्यान गरेर ध्यानद्वारा जसलाई देखे ध्यान योग्य छ, ध्यानले देखिनेवाला छ। त्यसै गरी चिदानन्द स्वरूप छ। चिद स्वरूप, चित भनेको प्रकाश स्वरूप, ज्ञान स्वरूप छ। अनि त्यसै गरी आनन्द रूप छ। आनन्द परमात्माको स्वरूप कस्तो त भनेर भागवतले पनि वर्णन गर्यो, सच्चिदानन्द रूपाय, सत चित्त आनन्द स्वरूप भनेर। त्यसै गरी गणेश पुराणले पनि चिदानन्द रूप भन्यो, चित्त स्वरूप र आनन्द स्वरूप त्यो परमात्मा छ। चित्त स्वरूप भनेको ज्ञान हो, विवेक हो, चेतन तत्व हो भने आनन्द स्वरूप पनि त्यो परमात्मा छ। आनन्द फेरि दुई प्रकारका आनन्द हुन्छन्, एउटा विषयानन्द हुन्छ, एउटा ब्रह्मानन्द हुन्छ। विषयानन्दले क्षणभरका लागि मात्रै सुख दिन्छ, ब्रह्मानन्दले इहलोक र परलोक दुवैलाई सुख दिन्छ। त्यो आनन्द स्वरूप पनि उही परमात्मा नै हो। त्यसै गरी जगतका कारण, यो जगतलाई बनाउनेवाला, जगत बनिनेवाला र जगतलाई आफैमा समाहित गर्नेवाला पनि उही परमात्मा नै हो। त्यसै गरी जसलाई आदिदेव पनि भनिएको छ, आदिदेव भनेको त्योभन्दा पूर्वमा, त्योभन्दा सुरुमा अर्को छैन, सबैभन्दा अन्तिम बिन्दु, सबैभन्दा पहिलाको बिन्दु र सबैभन्दा अन्तिम पनि त्यही नै हो परमात्मा। आदिदेव परमात्मा हो त्यो परब्रह्मा।
त्यो परमात्मा र त्यो सत्य स्वरूप जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहने, सृष्टि हुनुभन्दा पहिला, सृष्टि भइसकेपछि र सृष्टि प्रलयमा गइसकेपछि पनि जसको सत्ता रहन्छ त्यो तत्त्व नै सत्य तत्त्व हो र त्यो सत्य तत्त्व नै ओंकार रूप हो र त्यो ओंकार रूप नै भगवान गणेशको मुख्य स्वरूप हो भनेर यस्ता प्रकारले ओंकार रूपको स्वरूपको वर्णन गरेर आज ब्रह्माजीले व्यासजीलाई भन्नुहुन्छ, अज्ञानलाई हरण गरेर ज्ञानको ज्योति भरिदिने, त्यसै गरी कण कणमा व्याप्त रहेर यो जगतलाई सञ्चालन गर्ने, अनि जसलाई ती ब्रह्मा विष्णु महेश्वरले कसरी स्तुति गरे भन्ने प्रश्नको प्रसङ्गमा यो आएको छ नि, त्यहाँनिर भन्नुहुन्छ कि ब्रह्मा विष्णु महेश्वरले त्यो ओंकार रूपी गणेशको स्तुति बिन्ती पुकारा गर्दै गर्दा, हे भगवान हजुर कस्तो हुनुहुन्छ त भन्दा अज्ञानलाई हरण गरेर ज्ञान भरिदिने र कण कणमा व्याप्त भएर यो जगतलाई चलाउनेवाला, धेरै वर्षसम्म हामीहरूले खोजी गऱ्यौँ तर पनि पत्तो पाउन सकेनौँ र आज बल्ल हजुरलाई हामीहरूले प्राप्त गऱ्यौँ, रक्षा गर भगवान, हामी हजुरका शरणमा छौँ भनेर यस्ता प्रकारबाट आज ब्रह्मा विष्णु महेश्वरले भगवानको स्तुति बिन्ती पुकारा वन्दना गरिरहेका छन्। बडो दिव्य तरिकाबाट स्तुति बिन्ती पुकारा गर्दै गर्दा वन्दे देव देव देवम गणेशम ब्रह्माण्डानां नैव संख्याय यदङ्गे अभ्रोढु नाम सागरे वाजसानाम का संख्याता शर्कराणां च तीरे। हे देवताहरूका पनि देवता, हे आराध्य देव श्री गणेश, हामी हजुरको वन्दना गर्दछौँ। आकाशका ताराहरू, त्यसै गरी सागरमा रहेका माछाहरू अथवा सागरमा रहेका जलबिन्दु गनेर सकिएला बरु परमात्मा हजुरका गुणगान गनेर सकिँदैन, हजुरको गुणगान वर्णन गर्न सकिँदैन। हजुर वन्दनीय हुनुहुन्छ, हजुर प्रार्थनीय हुनुहुन्छ, हजुरले सकल कार्यलाई निर्विघ्नतापूर्वक सिद्ध गरिदिनेवाला हुनुहुन्छ भनेर अनेक तरहबाट शरणमा परे। त्यस अवस्थामा भगवान गणेशले प्रसन्न भएर तिनै देवतालाई अनि गएर आश्वासन दिँदै गणेशले भन्नुहुन्छ, मेरो खोजी किन गरेका हौ तिमीहरूले, के काम परेर मेरो खोजी गर्यौ, धेरै वर्ष खोज्यौ भन्यौ तिमीहरूले, किन खोज्यौ मलाई? भगवान गणेशले प्रश्न गर्नुभयो। त्यस अवस्थामा अनि गएर फेरि प्रश्न गर्नुहुन्छ भगवानले, तिमीहरूले मलाई खोज्नुको कारण के हो, किन खोज्यौ र तिमीहरूले बडा दिव्य स्तुति बिन्ती पुकारा गर्यौ, तिमीहरूले जुन स्तुति गरेका छौ, तिमीहरूले जुन प्रार्थना पुकारा गरेका छौ, यो पुकारा यदि कसैले पढ्दछ भनेदेखि इदं य पठेत प्रातरुत्थाय धीमान त्रिसन्ध्यं सदा भक्तियुक्तो विशुद्धः। जसले त्रिकाल बिहान दिउँसो बेलुका अथवा बिहान मात्रै भए पनि बेलुका मात्रै भए पनि दिनमा कुनै पनि समय मेरो स्तुति गर्दछन् भनेदेखि तिनीहरूका सम्पूर्ण कार्यहरू निर्विघ्नतापूर्वक सिद्ध हुन्छन् भनेर भगवान गणेशले भनिदिनुभयो। तदुपरान्त के इच्छा छ तिम्रा मनमा वर माग भनिसकेपछि ब्रह्मा विष्णु महेश्वरले हात जोडेर बिन्ती गर्नुहुन्छ, कृपा हुन्छ भने प्रभु हजुरका चरणमा हाम्रो नित्य निरन्तर भक्ति लागिरहोस्, भक्तिको वरदान दिनुहोस् र हामीहरूले गर्नुपर्ने कार्य के हो हामीहरूलाई कार्यको आज्ञा दिनुहोस् र हामीहरूले जे जति पनि कार्य गर्छौँ त्यो कार्य निर्विघ्नतापूर्वक सिद्ध होस् भनेर यस्ता प्रकारले आज ब्रह्मा विष्णु महेश्वरले ती ओंकार रूपी गणेशका शरणमा परेर निवेदन गरेका थिए। सृष्टि स्थिति पालन गर्ने, सृष्टि पालन र संहार गर्ने तिमीहरूको काम हो, कुनै पनि विघ्न बाधा हुने छैनन्। कुनै विघ्न बाधा भयो भने मेरो सम्झना गर्नु, मेरो स्तुति गर्नु, तिमीहरूका विघ्न बाधा निवारण गरिदिन्छु मैले भनेर भगवान गणेशले आश्वासन दिनुभयो। तदुपरान्त भगवानले भन्नुहुन्छ, कुनै पनि जगतमा रहेका देव यक्ष गन्धर्व दैत्य नाग अप्सरा किन्नर मनुष्य ऋषि सरीसृप जसले पनि यदि कुनै पनि कार्य गर्नका लागि निर्विघ्नतापूर्वक कार्य सिद्ध होस् भन्नका लागि मेरो स्तुति बिन्ती पुकारा पूर्वक पूजा गर्दछन् भनेदेखि सकलका कार्य म सम्पन्न गरिदिनेछु भनेर यस्ता प्रकारबाट भगवान गणेशले जब ब्रह्मा विष्णु महेश्वरलाई आश्वासन दिनुभयो, तदुपरान्त ब्रह्माजीले फेरि शङ्का गर्नुभयो, प्रभु हजुरले जब आज्ञा दिनुभयो अब सृष्टि त गर्ने, तर सृष्टि कसरी गर्ने त, हामीहरूले कहाँ गर्ने त, सृष्टि कसरी गर्ने त भनेका बखतमा आज भगवान विनायकले ठुलो श्वास खिच्नु भएको थियो। त्यो ठुलो श्वास खिचेका बखतमा आज भगवानले ती ब्रह्मा विष्णु महेश्वरलाई श्वासका माध्यमबाट पेटमा पुर्याउनु भयो। पेटमा करोडौँ करोड ब्रह्माण्डको दर्शन गराउनु भयो। अनेक प्रकारका जब ब्रह्माण्डहरूको दर्शन गरिसकेपछि र फेरि ब्रह्मा विष्णु महेश्वरले स्तुति बिन्ती पुकार गरिसकेपछि बाहिर निकालिदिनु भयो। तदुपरान्त भगवानका पेटमा देखिएका ती कोटि कोटि ब्रह्माण्डहरूको दर्शनबाट जब बाहिर आइसकेपछि भगवान गणेशको स्तुति बिन्ती पुकार गरेर ब्रह्माजीले सृष्टि प्रकरणलाई अगाडि बढाउनु भयो, विष्णुले पालन कार्यलाई आफ्नो कार्यलाई सम्हाल्नुभयो र भगवान रुद्रले पनि संहारका कार्यहरूलाई सम्हाल्नुभयो र उनै भगवान गणपतिका आज्ञाले सूर्य चन्द्रले कार्य गर्दछन्, साराका सारा देवताहरूले पनि कार्य गर्दछन्। सम्पूर्ण देव ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा ऋषि मुनि मनुष्य सरीसृप प्राणी चराचर जगत नै उनै भगवान गणेशका आज्ञा र गणेशका कृपाले चलायमान भएको छ, उनैका शक्तिले चलायमान भएको छ। जगतैका मालिक र जगतैका आधार भनेका भगवान गणपति नै हुनुहुन्छ। भगवान गणपति भन्दा अर्को गति कसैको छैन, भगवान गणपति भन्दा अर्को देवता छैन। भगवान गणपति भन्नु नै ओमकार रूपी ब्रह्मस्वरूप भगवान गणपति नै हुनुहुन्छ भनेर यस्ता प्रकारले आज ब्रह्माजीले व्यासजीलाई बताउँदै हुनुहुन्छ भन्ने समनका कथाले परिपूर्ण गणेश पुराणका 14 अध्याय समनका कथालाई हामीहरूले आजको कथामा वर्णन गरेका छौँ। भक्त सज्जन।